जिल्ला प्रहरी कार्यालय सिरहा को प्राङ्गणमा हामी उपस्थित छौँ र यहाँ जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब उमाशङ्कर परियार यहाँ हुनुहुन्छ र उहाँ अहिलेको अवस्था, सिरहा जिल्लाको अवस्था के कस्तो छ, कहाँ के भइरहेछ र शान्ति सुरक्षाको लागि के व्यवस्थापन गरिरहेछन्, यसको लागि हामी यहाँ हाम्रो एसपी उमाशङ्कर परियार सर हुनुहुन्छ। सर, के छ अवस्था त?
यसपालिको दसैँ, तिहार र छठ पर्वको हामी विशेष सुरक्षा योजना संयुक्त रूपमा बनाएका थियौँ र त्यही अनुसार हामीले ड्युटीहरू परिचालन गऱ्यौँ र दसैँ करिब करिब अब सम्पन्न हुन गइरहेको छ, सम्पन्न भएको छ। दसैँमा त्यस्तो शान्ति सुरक्षाको लागि चुनौती हुने कुनै असामान्य घटनाहरू घटेन। शान्ति सुरक्षाको अवस्था हाम्रो जिल्लामा सामान्य छ। अहिलेको अवस्थामा हामीले जिल्लाभरि क्युआरटीहरू 6वटा परिचालन गरेका थियौँ, स्ट्राइकिङ 6वटा र त्यसपछि आइसोलेसन तथा क्वारेन्टाइनहरूको सुरक्षा व्यवस्था पनि हामीले मिलाएका थियौँ। 12 ठाउँमा संयुक्त ट्राफिकको चेकिङ व्यवस्था गरेका छौँ, जसले गर्दा अपेक्षाकृत सवारी दुर्घटना
अनि यो यस्तो अवस्थामा केही दसैँ यो तिहार, दसैँ तिहार र यो बिचमा त्यस्तो कुनै घटना, केही समस्या कहीँ कतैबाट आएको छ कि के छ अवस्था?
यसपालि त्यस्तो समस्या आएन। सामान्य हाम्रो समाजमा फाटाफुट्ट कुनै ठाउँमा विवादहरू आए पनि त्यो शान्तिपूर्ण तरिकाले नै सम्पन्न भयो। मेला पर्वमा पनि शान्तिपूर्णले यसपालि सम्पन्न भएको छ, किनभने हामीले सामाजिक दूरीहरू, यो कोभिड नियन्त्रणको लागि जुन स्वास्थ्य सुरक्षा मापदण्डहरू छ त्यो पनि पालना गराउनु पर्ने र त्यतापट्टि हामी सक्रिय थियौँ र स्थानीय निकाय, सरोकारवाला, पत्रकार, बुद्धिजीवी सबै मिलेर हामीले यसपालि सामाजिक दूरीहरू पनि कायम गर्न सफल भयौँ।
अनि यो कोरोना नियन्त्रणको लागि स्थानीय तहहरूले के के गर्दैछन् र यसमा तपाईँहरूको के समन्वय भइरहेछ, कस्तो अवस्था छ र कति कोरोना बढेको छ र त्यसलाई नियन्त्रण गर्न के के कामहरू भइरहेको छ?
कोरोनाको लागि हाम्रो डिसिसिएमसीको नियमित बैठकहरू बसेर केन्द्रबाट आएका निर्देशनहरू सबै त्यहाँ छलफल गरेर फेरि कतिपय निर्णयहरू गर्ने जिल्ला प्रशासन कार्यालयका हाम्रो सिडिओ साहबले अख्तियारी प्राप्त छन्। सबै सरकारवालासँग समन्वय गरेर हामी निर्णय गरेर त्यो निर्णय प्रहरी कहाँ आउँछ, प्रहरीको पाटोमा हामी कार्यान्वयनको दिशामा जाँदाखेरि स्थानीय निकाय, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैसँग समन्वय गरेर त्यसलाई हामीले प्रचार प्रसार ल्याउने, जनचेतना फैलाउने र कोभिडको अवस्था पनि हाम्रो जिल्लामा अहिले
होइन, यो इन्डियातिर कोभिडको, कोरोनाको निरन्तर बढी सङ्ख्या छ अरे होइन, र पनि यो सीमा क्षेत्रमा जुन आवत जावत बढेको छ यसले के असर परेको छ कि यसलाई नियन्त्रण गर्न के के उपाय गरिरहनु भएको छ त्यो आवत जावतलाई रोक्नलाई?
अब भारतमा खास गरेर विदेश भने पनि भारतमा रहेका हाम्रा नेपाली नागरिकहरू चाडबाडको क्रममा आउँछ भनेर हामीलाई पूर्वै त्यसका तयारी गरेका थियौँ र हाम्रो होल्डिङ सेन्टर छ माडरमा, उताबाट आउनेहरूलाई होल्डिङ सेन्टरमा राखेर हामी त्यहाँनिर चेक जाँच गरेर मात्रै पठायौँ। जहाँ घर छ त्यहाँ पनि समन्वय गरेर कति अब टाढाका मान्छेहरू आए तिनीहरूलाई पनि सुरक्षित हामीले पठाउने व्यवस्था मिलायौँ। त्यहाँ अहिले पनि सञ्चालनमै छ होल्डिङ सेन्टर हाम्रो। त्यसरी त्यो सङ्क्रमणहरू हुन सकेन, त्यसका जाँच।
अनि यो सीमा क्षेत्र र शान्ति सुरक्षाको लागि सीमा क्षेत्र लगायत स्थानीय तह लगायत यो सहरी बजारहरूमा कति प्रहरी परिचालन गर्नुभएको छ र कुन टिम कसरी परिचालन भइरहेछ त?
हाम्रो जसरी अहिले अब पैदल बस्ती नियमित 16वटा हुन्छ, पिकेट 40 ठाउँमा हाम्रो पिकेट हुन्छ, यो जिल्लाभरि पिकेट हुन्छ जो फिक्स हुन्छ, त्यो चेक जाँचको व्यवस्था गर्छ। मैले अघि नै भने अब ट्राफिक सहितको हाम्रो संयुक्त चेकिङ पनि जिल्लाको 12 ठाउँमा फिक्सै हुन्छ, चेकिङ गरिरहेको हुन्छ। त्यसपछि यो प्यासेन्जर हेल्प डेस्कहरू पनि हामीले हाइवेमा त्यो 5 ठाउँमा राखेका थियौँ। त्यो यात्रीहरू घर जाँदा, गन्तव्य जाँदा कुनै समस्या आयो भने यो चाडबाडको समयमा उहाँहरूले त्यहाँ सम्पर्क गरेर हामीबाट हुने सहयोगहरू उपलब्ध गराउने। वित्तीय सङ्घ संस्था आर्थिक गतिविधिहरू बढी हुने ठाउँहरूलाई विशेष हामीले निगरानीमा राखेका छौँ। त्यहाँ टोली परिचालन छ हाम्रो। बजार अनुगमन टोली पनि छ हाम्रो, 4वटा। हामी संयुक्त रूपमा गर्छौँ अनुगमनहरू। त्यस लगायत हाम्रो अब यो जिल्लाभरिमा करिब सबै कार्यालय सुरक्षा समेत गरेर 829 प्रहरी हामीले परिचालन गरेका छौँ। फेरि सशस्त्र प्रहरीबाट पनि त्यतिकै छन्, एनआइबीका पनि छन्। यो संयुक्त सुरक्षा अवधारणा अन्तर्गत यो छठसम्म हाम्रो यो लागू रहन्छ। विशेष मोबिलिटी हुन्छ।
भनेको यो शान्ति सुरक्षा व्यवस्थित र सरल रूपमा गइरहेछन्। र यो बिचमा हामीले खास गरेर सीमा क्षेत्रको यो केही न्युजहरू आयो होइन, केही कुराहरू आएको छ। जसरी अब यो बिचमा तस्करीको कुराहरू आइरहेछ, यो स्याउ अनि यो तेस्रो मुलुकको माल सामान त्यो पठाउने, अनि यो कुराहरूमा के वास्तवमा कुराहरू के छ, कहाँसम्म के छ वास्तवमा त्यो बारेमा हामीलाई।
अब अहिले इन्डिया पनि चुनावले गर्दाखेरि उता पनि बोर्डर टाइटै छ। हाम्रो खुला सिमाना भएकोले हाम्रो 8-12 ठाउँमा हाम्रो युनिट छ, त्यसमा हाम्रो जनशक्तिहरू परिचालित छ। त्यसपछि सशस्त्रका छन् र बेला बेलामा संयुक्त गस्तीहरू पनि त्यहाँ निकालिएको छ। र त्यस्तो हामी कहाँ अवैध गतिविधिहरू हुन गर्न दिएका छैन।
त्यस्तो
हामीले कडाइका साथ चेक जाँचका व्यवस्था मिलाएका छौँ र यो त्यसमा मान्छेलाई कानुन बमोजिमको दायरामा ल्याउने कामहरू कडाइका साथ।
अनि यो सर यो अहिले तपाईँको विगतमा पनि होइन, यो त कोरोनाको अवधि, अनि विगतमा तपाईँको खास गरेर यो युवावर्गहरू देख्छु यहाँ बोर्डरमा गएर पारी गएर कोरेक्स लागु औषधको कारोबारमा संलग्न देखिएका छन् र तपाईँहरू नियन्त्रण पनि गरिरहनु भएको छ। अहिलेसम्म अब यहाँ हामीले सुनेको यो जेलमा, सिराहाको जेलमा 70% लगभग त्यो लागु औषधका अपराधीहरू लागु औषधमा लागेकाहरू नै त्यहाँ अधिकांश छन् र बाँकी यता पनि लागु औषधका दुर्व्यसनीहरू देखा परिरहेछन् र कारोबार पनि भइरहेका छन्। यस्तो अवस्थामा यसलाई नियन्त्रण गर्न के के काम गरिरहनु भएको छ र कहाँ काम भइरहेछ, कस्तो काम भइरहेछ त?
हामीले यो सेवनकर्ताहरू अलिकता वृद्धि भएकै हो, किनभने हामीले मान्छे त्यसमा पक्रिरहेको छौँ, फेला परिरहेको छ र त्यसको लागि हामीले जसरी स्थानीय निकायसँग पनि समन्वय गर्ने, काउन्टर पार्टहरूसँग पनि मिटिङमा कुरो उठाउने र त्यस्ता अवैध अब सेवन गर्ने युजरहरूलाई पक्रेर हामीले कडाइका साथ कारवाही गरिरहेको छौँ, कानुनी दायरामा ल्याइरहेको छौँ। त्यो त्यसमा वृद्धि भएको छ र यसको लागि जनचेतनामूलक कार्यक्रमहरू पनि स्थानीय निकायसँग समन्वय गरेर हामीले त्यस प्रकारको कार्यक्रम।
कस्तो जनचेतनामूलक कार्यक्रम कस्तो खाले ल्याउनु भएको छ र के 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 गरिरहनु
त स्थानीय निकायहरू मार्फतै हामीले अब जसरी गरिरहेछौँ र यसलाई अब स्कुल कलेजहरू खुलेको अवस्थामा हामीले विगतमा पनि क्लासै लिन्थ्यौँ, गएर क्लास लिने, त्यहाँ गएर सम्झाउने, पढाउने, यसका इफेक्टहरूको बारेमा भन्ने यो विगतदेखि नै हाम्रो नेपाल प्रहरी सङ्गठनले गर्दै आएको हो। र अहिले यो कोभिडको कारणले गर्दाखेरि यो विद्यार्थीहरू एकत्रित हुँदैन एक ठाउँमा, त्यसले गर्दाखेरि हामीले अब वैकल्पिक उपायहरू अवलम्बन गरेर प्रचार प्रसार चाहिँ हामी गरिरहेका हुन्छौँ र यसमा चेक जाँच एकदम कडाइका साथ चेक जाँच गरेर फेला परेको अवस्थामा हामीले कानुन बमोजिम कारवाहीहरू गरिरहेको छ र यसमा अब सरसुझावहरू यहाँहरूसँग पनि हामीले बेला बखतमा लिएर त्यसलाई पनि इम्प्लिमेन्टेसन गरिरहेको